अहिले विभिन्न सामाजिक सञ्जालहरूमा देखिए अनुसार मेन पावर व्यवसायीहरूले चाहिँ अहिले नैदेखि विज्ञापन गर्न सुरु गरिसक्नु भएको अवस्था छ हैन। तपाईहरुले देखि पनि राख्नु भएको होला, टिकटकमा फेसबुकमा चाहिँ तपाईहरुले त्यस्ता खालका भिडियोहरू आइरहेका छन्। जो जो मेन पावर व्यवसायीहरूले चाहिँ अहिले दक्षिण कोरिया जाने बाटो चाहिँ तपाईहरुको खुलेको छ। तपाईहरु इपिएसमा फेल हुनुभएका साथीहरूको लागि चाहिँ एकदमै सुनौलो अवसर हो। अब E7 मार्फत तपाईहरु राम्रोसँगले सजिलैसँगले चाहिँ दक्षिण कोरिया जान सक्नुहुन्छ र तलब पनि तपाईहरुले 3 लाखदेखि 4 लाखसम्म भनौँ 3 लाखभन्दा माथि है, कम्तीमा पनि 3 लाखभन्दा माथि तलब चाहिँ तपाईहरुले पाउनुहुन्छ भनेर अहिले विज्ञापनहरू धेरैभन्दा धेरै आइरहेका छन्। र अहिले तपाईहरुले भनौँ न नेपालका विभिन्न मिडियाहरूमा पनि यही कुराहरू आइरहेका छन् र तलबको विषय चाहिँ 3000 अमेरिकी डलरभन्दा पनि धेरै माथि हुन्छ भनेर भनिएको छ हैन। अब यो विषयमा चाहिँ मैले थोरै आफूले बुझेअनुसार र आफूले देखेअनुसारका कुरा चाहिँ E7 भिजाबाट जो जो भनौँ अरू देशबाट आउनुभएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको अवस्था चाहिँ अहिले कस्तो छ त कोरियामा भन्ने विषय हो होइन। अब नेपाललाई चाहिँ छुट्टै, अरू देशलाई चाहिँ छुट्टै तरिकाले ल्याउने होइन होला E7 ल्याउँदाखेरि होइन। सबैलाई भनौँ सिपयुक्त कामदार अथवा स्किल वर्कर भनेर नै ल्याउने होला अनि तलब पनि लगभग सबैको त्यही अनुसारै होला अथवा सिप अनुसार पनि भए पनि लगभग E7 मार्फत आएका व्यक्तिहरूले कति पैसा कमाउँछन् भन्ने कुरा चाहिँ मैले मेरो आँखाले नै देखिरहेको अवस्था हो। त्यसले गर्दाखेरि यो 3000 डलर भनिएको छ कम्तीमा पनि, यो चाहिँ सरासर झुटो हो साथीहरू होइन। तपाईँहरू पछि आइसकेपछि थाहा पाउनुहुन्छ। अब लगभग यो प्रक्रिया सुरु भइसकेको छ, केही समयपछि तपाईँहरूलाई दक्षिण कोरिया ल्याउन सुरु गर्ला र गरिसकेपछि तपाईँहरूलाई त्यहाँ जुन भनिएको अवस्था छ 3000 भन्दा धेरै पैसा, 3000 डलरभन्दा धेरै पैसा कमिन्छ होइन भनेर चाहिँ तपाईँहरूलाई जुन आश्वासन दिइएको छ यो कुरा चाहिँ सरासर झुटो हो होइन। किनभने मसँगै काम गर्ने पनि अहिले उज्बेकिस्तानका तीनजना चाहिँ अहिले E7 मार्फत आउनुभएका साथीहरू हुनुहुन्छ। उहाँहरूले अहिले सरदर कमाउने भनेको मैले अहिले जति कमाउँछु त्यति नै हो, लगभग 2 लाख रुपियाँ पैसा उहाँहरूले कमाउनुहुन्छ होइन। त्यसले गर्दाखेरि भनेको कमाइ भनेको लगभग त्यति नै हो, 2 लाख रुपियाँ पैसा कमाइ हुन्छ। यो 3000 भन्ने चाहिँ यो सबै विज्ञापन उनीहरूले त्यो भनौँ न जति सक्दो आकर्षण गर्न मात्र खोजेको हो तपाईँहरूलाई होइन। यो सेलरीको हिसाबमा चाहिँ भनेको तपाईँहरूले त्यति नै पाउने हो। अब स्किल आफूसँग राम्रो छ भने अब त्यस्तै राम्रो कम्पनी पऱ्यो भने काहीँ काहीँ चाहिँ अलि योभन्दा बढी हुन नि सक्ला, नत्र भने नर्मल्ली 2 लाख रुपियाँ पैसा अहिले जति छ कोरियामा बेसिक सेलरी त्यति नै हो। र अहिले मेन पावर व्यवसायीहरूले चाहिँ तपाईँहरूलाई सबैजनालाई चाहिँ यही तलब चाहिँ यति हुन्छ होइन, तपाईँहरूलाई चाहिँ एकदम अब राम्रो तरिकाले तपाईँहरू जान सक्नुहुन्छ, सहजै तरिकाले जान सक्नुहुन्छ भनेर धेरै विज्ञापनहरू गरेको पनि देखिरहेको अवस्था छ। तपाईँहरू चाहिँ अब यो विषयमा चाहिँ यो नै होला, ए अब त लाने नै भयो भन्ने तरिकाले चाहिँ तपाईँहरू भनौँ जम्मा पैसा नदिनु होला होइन। किनभने यो लागतको कुरामा पनि अझै पनि यहाँ क्लियर कुराहरू आइसकेको छैन। तर लागत चाहिँ इपिएस मार्फत आउँदा जति खर्च लाग्छ त्यति नै खर्चमा चाहिँ E7 मार्फत पनि मान्छे पठाउने भन्ने विषय चाहिँ अहिले भनौँ समाचारहरू त्यस्ता त्यस्ता नै आइरहेका छन्। त्यस्तो हो भने त एकदमै राम्रो हो होइन। त्यसरी चाहिँ सिपयुक्त कामदारहरू दक्षिण कोरिया ल्यायो भने यो हाम्रो देशकै लागि राम्रो कुरा हो र त्यति नै लागतमा होइन। तर मेन पावरहरूको त्यति साह्रो विश्वास हुँदै हुँदैन होइन, किनभने मेन पावरबाट ठगिएका अहिले धेरै नेपाली दाजुभाइहरू रोइराख्नु भएको छ। आजै पनि समाचारहरू आइरहेका छन् होइन, यहाँभन्दा अगाडि पनि दिनका दिन भनौँ यस्ता खालका समाचार आइरहेका छन्। मेन पावरले ठगेका, मेन पावरबाट चाहिँ धेरै साथीहरू चाहिँ विचलित हुनुभएका होइन, त्यस्ता खालका समाचारहरू दिनदिनै आइरहेका छन्। त्यही भएर यो चाहिँ सबैभन्दा नराम्रो पक्ष चाहिँ के छ भने सरकारले अहिले यो E9लाई जसरी ल्याएको थियो त्यही तरिकाले यो G2G प्रक्रियाबाट ल्याइदिएको भए चाहिँ सबैजना भनौँ न नेपालीहरूको लागि चाहिँ एकदमै राम्रो हुन्थ्यो होइन। नेपाली युवाहरूको लागि चाहिँ जो चाहिँ अहिले भनौँ रोजगारीको लागि दक्षिण कोरिया आउनको लागि चाहिँ तपाईँहरूले भनौँ चाहना राखिराख्नु भएको छ, उहाँहरूको लागि एकदमै बेस्ट हुन्थ्यो। तर यो चाहिँ जुन G2G प्रक्रियालाई चाहिँ भनौँ B2B प्रक्रियाबाट चाहिँ अहिले ल्याउने जुन भनौँ सहमति भएको छ अथवा कार्यविधि बनेको छ, यसले चाहिँ अलिकति केही चलखेल हुनसक्छ भोलि होइन। भोलि सिपयुक्त कामदार भनेर चाहिँ पैसा खाएर चाहिँ होइन त्यस्ता फेक डकुमेन्टहरू बनाएर चाहिँ मान्छे पठाउने वातावरण हुन्छ होइन। त्यसरी चाहिँ भनौँ न यो मेन पावर कम्पनीहरूले चाहिँ पैसा लुट्ने होइन भनौँ हो, यस्तो गरियो भने चाहिँ पछि गएर चाहिँ यो E7 को जुन प्रक्रिया छ अथवा E7बाट जुन मान्छे ल्याइरहेको अवस्था छ यो फेरि पनि मौसमी कामदारहरू जसरी रोकेको थियो अहिले नेपाललाई जुन ब्ल्याक लिस्टमा राखेको छ त्यस्तै चाहिँ भोलि गएर यो अवस्था हुन सक्ला कि भन्ने चाहिँ अहिले अनुमान धेरै साथीहरूले गरिराख्नु भएको छ। नत्र भने अरू कुरा ठिकै हो होइन। यो सेलरीको विषयमा तपाईँहरू नझुकिनु होला। यो चाहिँ 3000 डलर भनेर चाहिँ तपाईँहरूलाई थोरैमा चाहिँ 3.5 लाख नत्र भने 5 लाखसम्म कमाउन सकिन्छ भनिएको छ। यो कुरा भनेको सरासर गलत हो होइन। त्यहाँ मैले स्क्रिनमा पनि तपाईँहरूलाई यहाँ राखिदिरहेको छु होइन, यहाँ के के छ त E9 र E7 बिचको भिन्नता भनेर पनि अहिले समाचारहरू आइरहेका छन्। यो चाहिँ मैले अन्नपूर्ण पोस्टबाट चाहिँ यो हेरेर चाहिँ तपाईँहरूलाई भनिराखेको छु होइन। अब यहाँ चाहिँ के भनेको छ भने E9लाई चाहिँ साना तथा मझौला कम्पनीहरूले चाहिँ ल्याउने, त्यसै गरी E7लाई चाहिँ ठुला तथा बहुराष्ट्रिय कम्पनीहरूले ल्याउने भनिएको छ। तर खोइ मेरो कम्पनी पनि साना तथा मझौला कम्पनीमै पर्ने हो। अहिले E7बाट यहीँ नै आइराख्नु भएको छ है, मान्छेहरू चाहिँ यहीँ ल्याइराखेको छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ अब तपाईँहरूलाई जस्ता कम्पनीले पनि ल्याउन सक्छ जस्तो लाग्यो यो हेर्दा चाहिँ होइन, किनभने मेरै कम्पनीमा पनि अहिले E7बाट चाहिँ मान्छे ल्याइराखेको छ। त्यसै गरी E9मा चाहिँ भनौँ अदक्ष कामदारहरू जो चाहिँ अब सिप नभएका कामदारहरूले ल्याउने हो होइन। त्यसै गरी E7मा चाहिँ दक्ष कामदार भनिएको छ। अब तपाईँहरूमा चाहिँ अब त्यो के के दक्षता चाहिन्छ भन्ने विषय पनि अब यसको क्याटेगोरीहरू पछि गएर चाहिँ आउँछन् होला होइन। तर इलेक्ट्रोनिक सम्बन्धी, तपाईँको वेल्डिङ सम्बन्धी होइन, यस्ता विभिन्न कुराहरूमा चाहिँ तपाईँहरूले यदि दक्ष हुनुहुन्छ होइन र तपाईँहरूसँग एकदम भ्यालिड सर्टिफिकेट पनि छ भने चाहिँ तपाईँहरूलाई चाहिँ पछि गएर चाहिँ यसले धेरै सहयोग गर्न सक्छ। यस्ता छैन भने पनि तपाईँहरूले चाहिँ यस्ता केही भनौँ सिपहरू चाहिँ सिक्नु होला अब होइन। यदि ल्याउन थाल्यो भने पछि गएर तपाईँहरू चाहिँ आउन त्यो मार्फत चाहिँ आउन सक्नुहुन्छ होइन, किनभने सिपयुक्त कामदार मात्रै ल्याउने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले सिप चाहिँ सिक्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ सेलरीको कुरा चाहिँ कम्तीमा 3000 अमेरिकी डलर भनेको छ। यो सरासर झुटो हो होइन, 3000 डलर भन्ने यो हुँदै हुँदैन होइन। अब होला कसै कसैको, मैले अब यो हुँदै हुँदैन नि भन्न मिल्दैन, काहीँ काहीँ तपाईँहरूको सिप अनुसारको राम्रो काम राम्रो कम्पनी त्यस्तै खालको भयो भने लगभग 3 लाखसम्म होइन, 3.5 लाखसम्म पैसा कमाउन सक्नु होला होइन। तर बेसिक भनेको चाहिँ लगभग त्यति नै हो, त्यति नै हुन्छ। अहिले जुन आइरहेका साथीहरू हुनुहुन्छ E7 मार्फत चाहिँ उहाँहरूको चाहिँ अहिले त्यति नै छ है। अहिले यहाँ जति छ कोरियाको बेसिक तलब त्यही नै हो। त्यसै गरी कोरिया पठाउने सङ्ख्या चाहिँ E9 मार्फत चाहिँ अहिले 5 देखि 10 हजारजना मान्छे वर्षमा पठाउँदैछ भने E7 मार्फत चाहिँ 15 देखि 25 हजारजना मान्छे चाहिँ पठाउने भनिएको छ होइन। यो त एकदमै धेरै यो सङ्ख्या हो होइन। 15 देखि 25 हजार मान्छे एक वर्षमा नेपालबाट पठायो भने त होइन, त्यस्तो हो भने त अब धेरैजना साथीहरूको चाहिँ लगभग चान्स आउन सक्छ। तर यो चाहिँ निष्पक्ष तरिकाले पठाउनु पर्यो, सिप भएका व्यक्तिहरूलाई पठाउनु पर्यो होइन। यो फेक डकुमेन्ट बनाएर पैसा खाएर पैसा तपाईँहरूले त्यसरी दिएर त्यसरी गर्नुभयो भने चाहिँ पछि गएर फस्ने डर हुन्छ। तपाईँहरूमा यदि सिप छ भने चाहिँ तपाईँहरूले चाहिँ अब ल्याउने वातावरण सिर्जना भयो भने आउनको लागि चाहिँ एकदमै राम्रो हो होइन। अब 15 देखि 25 हजार ल्याउनु भनेको चाहिँ एकदमै धेरै सङ्ख्या हो। त्यसै गरी यो इपिएसमा लाग्ने खर्च जति छ त्यतिमै चाहिँ E7 मार्फत पनि मान्छे पठाउने भनिएको छ होइन यो समाचारको अनुसार। र यो चाहिँ B2B प्रक्रियाबाट हो, व्यवसायी टु व्यवसायी होइन। यहाँ कोरियाको कुनै कम्पनी त्यसै गरी नेपालमा चाहिँ उहाँ गएर मेन पावरलाई चाहिँ त्यो भनौँ यस्ता यस्ता कामदार चाहियो भनिसकेपछि चाहिँ अनि त्यो पछि चाहिँ मेन पावर मार्फत चाहिँ कामदारहरू आउने हो होइन। त्यसै गरी यो चाहिँ भाषाको विषय भनेको चाहिँ अब E7 E9मा भनेको चाहिँ अनिवार्य उत्तीर्ण हुनैपर्छ होइन। अहिले पनि परीक्षाहरू चलिरहेको छ। तर E7 मार्फत चाहिँ भाषा चाहिँ सामान्य जाने पनि पुग्ने भनिएको छ। यो कुरा चाहिँ अब ठिकै हो जस्तो लाग्यो मलाई, किनभने अहिले मेरो कम्पनीमा भएका जो E7का साथीहरू हुनुहुन्छ उहाँहरू पनि भाषामा जिरो नै भन्दा हुन्छ है त, किनभने उहाँहरूले आनिङ हाँस्यो भन्ने मात्र कुरा मात्र लगभग जान्नुहुन्छ, त्यहाँभन्दा जान्नुहुन्न थियो आउँदा, अहिले यहीँ आएर चाहिँ पढिराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि भाषा त्यति धेरै आवश्यक छैन है त, यो चाहिँ सत्य नै कुरा हो। E9ले चाहिँ परिवार लैजान नपाउने भनिएको छ। त्यसै गरी E7ले चाहिँ परिवार एक वर्षभित्रमा ल्याउन पाउने भनिएको छ। यो कुरा पनि सत्य नै हो होइन। एक वर्ष पुगिसकेपछि चाहिँ तपाईँहरूले फ्यामिली पनि बोलाउन पाउनुहुन्छ भनेर चाहिँ E7का अरू साथीहरू जो E7कामा आउनु भएको छ उहाँहरूले भन्नुभएको थियो। र यो चाहिँ सबै देशमा एउटै हो होइन। त्यसले गर्दाखेरि एक वर्ष तपाईँहरू यहाँ बसिसकेपछि चाहिँ तपाईँहरूले आफ्नो फ्यामिली पनि ल्याउन पाउनुहुन्छ, यो कुरा चाहिँ सत्य नै हो। अब यही यो समग्र रूपमा अहिले आएका कुराहरू र जुन मेन पावर व्यवसायीहरूले चाहिँ अहिलेदेखि यो विज्ञापन गरिराख्नु भएको छ होइन, हरेक गरेर चाहिँ तपाईँहरूलाई अब आकर्षित पार्न खोजिराख्नु भएको छ। यो कुरामा चाहिँ तपाईँहरू एकदमै ध्यान दिएर मात्रै अगाडि बढ्नु होला। अहिले नै यो लागू भइसकेको अथवा ल्याउन थालेको अवस्था छैन, त्यही भएर अहिले तत्कालै तपाईँहरूले यसमा चाहिँ भनौँ यो कुरा चाहिँ राम्ररी बुझेर मात्रै चाहिँ अगाडि बढ्नु होला होइन, नत्र भने चाहिँ पछि गएर फस्ने डर एकदमै बढी हुन्छ। अहिले मेन पावर कम्पनीहरूले त अहिले नैदेखि पठाउने भन्न पनि थालिसकेका छन्। जो जो फेल हुनु भएको छ इपिएसमा तपाईँहरू चाहिँ आइहाल्नुहोस्, हाम्रो मेन पावरबाट चाहिँ अब दक्षिण कोरिया तपाईँहरूलाई पठाउने 4 लाखभन्दा माथि सेलरी हुन्छ, एकदम तपाईँहरूलाई विश्वासका साथ पठाउने भनेर अहिले विज्ञापन आएका कारणले गर्दाखेरि चाहिँ यस्ता विज्ञापनको भरमा चाहिँ नपर्नु होला अहिले, किनभने त्यो जुन कार्यविधि थियो पहिलाको त्यसलाई चाहिँ संशोधन गर्ने भनेर चाहिँ अहिले यसलाई मन्त्रालय पठाइएको छ होइन, परराष्ट्र मन्त्रालय। त्यो अब त्यो चाहिँ त्यो जुन कार्यविधि छ त्यसलाई चाहिँ अब फेरि कोरिया पठाइसकेपछि संशोधन गरेको त्यो कार्यविधिलाई चाहिँ कोरिया पठाएर अनि मात्रै लागू हुने हो। अहिले नै यो लागू भइसकेको अवस्था छैन, त्यही भएर तपाईँहरू अहिले नै चाहिँ यो कुरामा चाहिँ अब पैसा खर्यो भने म जान्छु यताउति भन्ने नसोच्नु होला, किनभने त्यसो गरियो भने पछि गएर आफै फसिने डर हुन्छ। त्यसै गरी यो जुन अहिले प्रक्रियाबाट ल्याउन खोजिरहेको छ यो पनि फेरि पनि बन्द हुन सक्ने सम्भावना हुनसक्छ। त्यसले गर्दाखेरि यो कुरामा सबैजनाले ध्यान दिनु होला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। नमस्कार।